तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार। आज मिति 2082 साल असोजको 12 गते, इस्वी सन् 2025 सेप्टेम्बर 28 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। शरद ऋतु रहेको छ, आइतबार, आश्विन शुक्ल पक्ष षष्ठी तिथि, ज्येष्ठा नक्षत्र रहेको छ भने आयुष्मान नाम गरेको योग रहेको छ। तैतिल नाम गरेको करण, आनन्दादि योग अन्तर्गत आज काण नाम गरेको योग रहेको छ। चन्द्रमा वृश्चिक राशिमा हुनुहुन्छ, कन्या राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा देवगुरु बृहस्पति, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। यो त हामीले विशेष गरेर आजको लागि के कस्तो रहेको थियो पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ विशेष गरेर आजको लागि प्रातःकालबाट कस्तो कस्तो समय कुन बेलामा चल्नेछ सबै कुराको जानकारी दिनेछु। शुभ, अमृत र लाभ यो तीन समय राम्रो रहनेछ भने काल आदि समयहरू नराम्रा रहेका छन्। सबैभन्दा पहिला उद्वेग समयको शुभारम्भ प्रातःकालमा हुने देखिएको छ। 5:55बाट 7:24 उद्वेग समय रहनेछ भने 7:24बाट 8:54 चर समय रहनेछ। त्यसैगरी 8:54बाट 10:24 आज लाभ समय रहनेछ। त्यसैगरी 10:24बाट 11:54 अमृत समय आज रहनेछ। त्यसैगरी 11:54बाट 13:24 काल समय रहनेछ भने 13:24बाट 14:53 पुनः शुभ समय रहनेछ। 14:53बाट 16:23 रोग समय र 16:23बाट 17:53 उद्वेग समय रहनेछ। अब यसमध्ये पनि सबैभन्दा आजको दिनको लागि सबैभन्दा भेरी बेस्ट समय भनेको 11:24बाट 10:24बाट 11:54 रहनेछ भने आजको लागि सबैभन्दा खराब समय चाहिँ 11:54बाट 13:24 आजको लागि रहनेछ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने के कस्तो रहनेछ, समग्र कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। हजुरहरू आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ, तपाईँको कुन राशि हो तपाईँलाई थाहा छैन, सम्पूर्ण कुराको जानकारीहरू हेराउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ र अरू तिथि पर्व चाडहरू सबैको विषयमा हामीले जानकारीहरू प्रदान गर्दै गर्दै आइरहेका छौँ। सबै भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसका लागि युट्युबमा गएर जीवन न्यौपाने 99 भनेर JEEVAN NEUPANE 99 भनेर सर्च गर्नुभयो भने हजुरहरूले भेटाउन सक्नुहुनेछ भने टिकटक, इन्स्टाग्राम, फेसबुक आदिबाट पनि हामीलाई एकसाथ हेरिरहनु भएको छ। ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड। के कस्तो रहेको छ त तपाईँको राशिका लागि आज कुन भगवान स्मरण गरेर तपाईँले दिन सुरु गर्नुपर्दछ, यावत सबै कुराको जानकारी म प्रदान गर्नेछु। ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि सामान्यतया तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा केही ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। तर दिनको उत्तरार्धको समयमा भने तपाईँले गर्न खोज्नुभएका कार्यहरू अन्तिममा सम्पन्न हुनेछन्। नयाँ विषयले मन प्रसन्न रहनेछ। तपाईँ नयाँ क्षेत्रको भ्रमण या नयाँ क्षेत्रमा तपाईँ पुग्नुहुने सम्भावनाहरू आज देखिन्छ। सामान्यतया वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज ठुला लगानीहरू गर्दै हुनुहुन्छ या लगानी गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूले लगानी नगर्नुहोला। पारिवारिक वातावरण अत्यन्त राम्रो हुनेछ। सामान्यतया आज स्वास्थ्यमा सामान्य केही उतार चढाव भए तापनि नसासँग सम्बन्धित तपाईँ बिमार हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सतर्कता अपनाउनुपर्छ दिनको उत्तरार्ध भागमा, तर पूर्वार्ध भागमा अत्यन्त राम्रो रहनेछ। आजको दिन तपाईँको लागि समग्रमा राम्रो रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2, 3 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ गाढा मिश्रित रङ रहेको छ भने आजको दिन समग्रमा राम्रो होस्, तपाईँले सोच्नुभएको जस्तो आजको दिन सम्पन्न होस्, तपाईँले चाहनुभएको जस्तो आजको दिन होस् भन्ने कामना छ भने आजको दिन ओम नमः शिवाय यो शिवजीको पञ्चाक्षर मन्त्र जप्दै भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय यहाँको व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त समग्र कुराको चर्चा गर्न लागिरहेका छौँ। आउनुहोस्, तपाईँको वृष राशि हो भनेदेखि पढाइको क्षेत्रमा हुनुहुन्छ तपाईँ भनेदेखि आजको दिन राम्रो रहने देखिन्छ। प्रतिस्पर्धा आदिमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले शिवजीलाई स्मरण गरेर मात्र जानुहोला। आज प्रतिस्पर्धा आदिमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको अलिकति नकारात्मक देखिएको छ। तपाईँ विशेष गरेर सेवामूलक क्षेत्रमा हुनुहुन्छ, सेवामूलक क्षेत्रमा सेवा प्रदान गरिरहनु भएको छ भने यहाँहरूका लागि आज अत्यन्त राम्रो दिन रहनेछ। स्वास्थ्य स्थितिमा सामान्य रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने मिठासपना आउनेछ। आजको दिन तपाईँले गर्न खोज्नुभएका कार्यहरू सम्पन्न हुनेछन् भने आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 5 अङ्क। त्यसैगरी आजको लागि शुभ रङ रहेको छ निलो रङ। आज तपाईँले दिन समग्र राम्रो होस् भन्नका लागि वृष राशिका जातकहरूले भगवती लक्ष्मी आमालाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन यहाँहरूको सुखमय आनन्दमय व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
अब कुरा गरौँ मिथुन राशिको। सामान्यतया आज मिथुन राशि हुनेहरूका लागि के कस्तो रहनेछ त भनेर कुरा गर्दाखेरि सामान्यतया ग्रह गोचरको दृष्टिकोण अनुसार हेर्नुपर्दाखेरि आज अलिकति खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू देखिएको छ। तपाईँ खर्च गर्दाखेरि सोच विचार पुर्याएर मात्र आज खर्च गर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ या विदेशमा तपाईँले लगानी गर्नुभएको छ, वैदेशिक क्षेत्रमा तपाईँले व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले ठुला लगानीहरू नथप्नुहोला, आज होल्ड बस्नुहोला। स्वास्थ्य स्थिति आजको दिन सामान्य रहनेछ भने मानसिक रूपमा तपाईँ अत्यन्त स्ट्रङ हुनुहुनेछ, मानसिक रूपमा बलियो हुनुहुनेछ र तपाईँले गर्न खोज्नुभएका कार्यहरू पनि आजको दिन सम्पन्न हुनेछन्। दिनको उत्तरार्धको समय तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। भौतिक चिजहरू, भौतिक पूर्वाधार या भौतिक चिजबाट तपाईँले विशेष सुख, विशेष आनन्द तपाईँले आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 9 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ निलो रङ। तपाईँले आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने भगवान गणपति महाराजलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। तपाईँको यदि कर्कट राशि हो भनेदेखि आजको दिन केही आध्यात्मिक रूपमा तपाईँको मन अध्यात्मतिर लाग्ने या चाहिँ मनमा अत्यन्त शान्ति भएको जस्तो अनुभव हुने यस्तो दिनका रूपमा रहेको देख्न सकिन्छ। परिवारमा सुख शान्ति आज वृद्धि हुनेछ। आपसी समझदारी भने केही बढ्न सक्ने सम्भावनाहरू रहनेछ। घरमा तपाईँको झगडा थियो, घर परिवारमा मनमुटावहरू थिए भनेदेखि आज केही हदसम्म न्यून हुन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 9। त्यसैगरी शुभ रङ रहेको छ आजको लागि तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो रङ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने तपाईँले भगवती नवदुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे यो देवीको नवाक्षरी मन्त्र स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन यहाँहरूको सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन तपाईँले गर्नु खोज्नुभएको कार्यहरूबाट अत्यन्त राम्रो लाभ मिल्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। कतै लगानीहरू गर्दै हुनुहुन्छ, ऋणहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँहरूले ऋणहरू नलिनुहोला र कसैलाई दिँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूले धेरै ठुला पैसाहरू पनि कसैलाई नदिनुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँ विशेष कार्यमा सहभागी हुने अवसर तपाईँलाई मिल्ने देखिन्छ। सामान्यतया परिवारमा नयाँ उमङ्ग, स्नेह फैलिनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आत्मबलमा आज वृद्धि हुनेछ। सन्तान पक्षबाट विशेष सुख प्राप्त हुने आज दिन रहेको छ भने आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 3 अङ्क। शुभ रङ रहेको छ आजको लागि हरियो रङ। तपाईँले आजको दिन समग्र राम्रो होस्, आजको दिन तपाईँले सोच्नुभएको जस्तो परिपूर्ण होस् भन्नका लागि भने भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै ओम राम राम ओम श्री रामचन्द्राय नमः भनेर यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन यहाँहरूको सुखमय आनन्दमय व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
अब कुरा गरौँ कन्या राशिको। तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँका लागि के कस्तो रहनेछ? अध्ययनको क्षेत्रको कुरा गर्नुपर्दा आजको दिन तपाईँहरूका लागि अत्यन्त राम्रो रहनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन अत्यन्त राम्रो रहनेछ। तपाईँ टेक्नोलोजीको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने आज केही नकारात्मक समाचारहरू सुन्न पर्ने सम्भावनाहरू सामान्य रहेको छ। सतर्कता अपनाउनु पर्ने स्थिति बन्दछ र आजको दिन वैदेशिक क्षेत्रमा हुनेहरूले भने ओम नमः शिवाय भनेर शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन राम्रो हुन सक्छ।
परिवारमा साथ सहयोग तपाईलाई मिल्नेछ। आज परिवारको हिम्मत देखेर, परिवारले गर्न खोजेका कार्यहरू देखेर तपाईमा अझ ऊर्जा थपिने देखिन्छ। सामान्यतया प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। आत्मीयता बढ्नेछ भने धार्मिक यात्राहरू पनि सामान्य हुन सक्नेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 7 अङ्क। आजको दिनको लागि शुभ रङ रहेको छ निलो रङ। त्यसैगरी आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने तपाईले अन्नपूर्णा देवीलाई स्मरण गर्दै ओम जगत जनन्यै नमः भन्ने मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आज भाग्योदय पनि राम्रो हुनेछ र आजको दिन पनि तपाईले सोच्नु भए अनुसारको दिन हुनेछ।
लिब्रा तुला राशि,
तुला राशिका जातकहरूका लागि आजको दिन के कस्तो रहेको छ आउनुहोस् चर्चा गर्न लागिरहेका छौँ। तपाईले नसोच्नु भएको क्षेत्रबाट केही लाभहरू आज मिल्ने योगहरू बनिरहेको देख्न सकिन्छ। तपाईँ जागिरमा हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँको बोलीको नकारात्मक अर्थ लाग्न सक्छ। तपाईँले बोल्दाखेरि केही सतर्कता अपनाउनु पर्नेछ। आजको दिन बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ जानेछन्। तपाईँले गर्न खोज्नुभएका कार्यहरूबाट विशेष सफलता तपाईँलाई मिल्नेछ। स्वास्थ्य स्थितिमा भने राम्रो सुधार आउने देखिन्छ। मिष्ठान्न भोजन आदि पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही रुचि, तपाईँको रुचि अलिकति पृथक हुन सक्ने सम्भावनाहरू पनि आज रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क र 2 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ हल्का सुन्तला रङ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि तपाईँले भगवान कुबेरलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ समग्र हेर्नुपर्दाखेरि आर्थिक स्थिति अत्यन्त राम्रो रहनेछ। आजको दिनमा तपाईले लगानी गर्नुभएको क्षेत्रबाट प्रतिफल पनि आज तपाईले राम्रो पाउनुहुनेछ। दिनको उत्तरार्धको समयमा भने यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईहरूका लागि अलिकति नकारात्मक हुन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा पनि सामान्य उतार चढावहरू हुन सक्ने सम्भावनाहरू आज रहेको छ। तपाईँ राजनीतिमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन अत्यन्त सुखद दिन रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क र 1 अङ्क। आजको लागि शुभ कलर रहेको छ रातो कलर। त्यसैगरी आज तपाईले समग्र दिन राम्रो होस् भन्नका लागि भने गणपति महाराजलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन समग्रमा राम्रो व्यतीत हुनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन सामान्यतया अवसरहरू तपाईले प्राप्त गर्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। केही अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईमा केही जिम्मेवारीहरू पनि आज थपिन सक्नेछन्। सामान्यतया परिवारमा आत्मीयता पनि बढ्ने देखिन्छ। आत्मीयता बढ्नेछ र तपाईले गर्न खोज्नुभएका कार्यहरूमा तपाईलाई साथ दिने साथीहरूको पनि राम्रो साथ तपाईलाई प्राप्त हुने देखिन्छ। तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आजको लागि शुभ अङ्क तपाईको लागि 1 अङ्क र 7 अङ्क रहेको छ भने शुभ रङ तपाईको लागि आज पहेँलोमा रातो मिसिएको रङ रहनेछ। आजको लागि तपाईले समग्र राम्रो होस् भन्नका लागि चाहिँ जगतजननी दुर्गा भगवतीलाई, शैलपुत्री देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय आनन्दमय व्यतीत हुनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। जागिरमा हुनुहुन्छ तपाईँ, अर्काको जागिर खाइरहनु भएको छ, जागिरमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि अत्यन्त राम्रो रहन सक्छ। र सरकारी क्षेत्रमा हुनेहरूका लागि भने आज केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेको छ। विशेष गरेर आजको दिनमा वैदेशिक क्षेत्रमा हुनेहरूका लागि केही कठिन परिस्थितिहरू भए तापनि दिनको उत्तरार्धको समयमा तपाईहरूले आफ्नो ती कठिन परिस्थितिहरूलाई सामना गर्ने सामर्थ्य तपाईहरूमा वृद्धि हुनेछ र तपाईहरूले आफैले ती कठिनाइहरूलाई आफैले नियन्त्रण गर्नुहुनेछ र राम्रो वातावरण बनाउनुहुनेछ। स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने सामान्य सम्भावनाहरू रहेको छ। आत्मीयता बढेर जानेछ भने धार्मिक चिन्तन तपाईको वृद्धि हुनेछ। धर्म क्षेत्रतिर, धार्मिकतिर तपाईको अलिकति मन जान सक्ने सम्भावना रहेको छ। र दिनको उत्तरार्धको समयमा, दिनको अन्तिम समयमा तपाईहरूको मन अत्यन्तै उत्साहले भरिपूर्ण भएको हुनेछ र आजको दिन समग्रमा राम्रो व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 6 अङ्क। आजको लागि शुभ रङ रहेको छ हल्का निलो मिसिएको सेतो रङ। त्यसैगरी आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईले काल भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त समग्र चर्चा गर्नुपर्दाखेरि आर्थिक स्थिति आजको दिन राम्रो रहने देखिन्छ। तपाईँ पढाइमा हुनुहुन्छ, अध्ययन अध्यापनमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ र तपाईँहरूको आजको दिन समग्रमा राम्रो व्यतीत हुनेछ। उत्साह, उमङ्ग, धैर्यताले तपाईँले कार्यहरू सम्पन्न गर्नुहुनेछ। तपाईँको मनमा आज उत्साह भरिपूर्ण हुनेछ र दिनको उत्तरार्धको समयमा तपाईँले निर्णयहरू, यस्ता राम्रा निर्णयहरू पनि लिन सक्ने सम्भावनाहरू आज रहन्छ। तर ठुला लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूले लगानीहरू नगर्नुहोला। सेयर बजारको क्षेत्रमा पनि लगानीहरू आज ठुलो नगर्नुहोला र काहीँ या टाढाको यात्रामा हुनुहुन्छ या टाढा यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ शिवजीलाई स्मरण गरेर मात्र यात्राहरू आज तपाईँले गर्नुहोला। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 8 अङ्क। आजको लागि शुभ रङ रहेको छ हल्का कालो रङ। त्यसै गरी आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नु भएको अनुसारका आजको दिन सम्पन्न होस्, तपाईँले सोच्नु भए अनुसारको कार्यहरू सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईँले शिवको पुत्र यानि कि कार्तिकेय भगवानलाई स्मरण गर्दै, स्कन्द भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त भनेर समग्रमा हेर्नु पर्दाखेरि पैसाको केही अभावको स्थितिहरू बन्न सक्छ, केही खर्चमा वृद्धि हुन सक्छ। आजको दिनमा अलिकति सतर्कता अपनाउनु पर्नेछ। तर दिनको उत्तरार्धको समयमा आफूभन्दा ठुला मानिसको आशीर्वाद र साथ सहयोगले तपाईँको मन अत्यन्त प्रसन्नताले छाउनेछ, प्रसन्न हुनेछ। तपाईँले गर्न खोज्नुभएका कार्यहरू आज सम्पन्न हुन सक्नेछन्। ऋणहरू कसैलाई दिनुभएको थियो भने पनि आजको दिन तपाईँले ती ऋणहरू लिनका लागि प्रयास दिनको उत्तरार्धको समयमा गर्नुभयो भने केही हदसम्म सकारात्मक हुन सक्ने सम्भावनाहरू आज देखिएको छ। विशेष गरेर कला क्षेत्रमा हुनेहरूका लागि आजको दिन पनि अत्यन्त राम्रो व्यतीत हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3-7 अङ्क। आजको लागि शुभ रङ रहेको छ सामान्य हरियो मिसिएको सेतो रङ। आज तपाईँले समग्र दिन राम्रो होस्, आजको दिन तपाईँले सोच्नु भए अनुसारको होस् र तपाईँले गर्न खोज्नुभएका कार्यहरू आजको दिनमा सम्पन्न हुन् भन्नका लागि चाहिँ इन्द्रदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै आनन्दमय व्यतीत हुनेछ, सुखमय व्यतीत हुनेछ। तपाईँले सोच्नुभए अनुसारका कार्यहरू सम्पन्न हुनेछन्। यो त हामीले मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहेको थियो भनेर सामान्य हामीले राशिफल अन्तर्गत हजुरहरूलाई जानकारी प्रदान गरिसकेका छौँ र कुन भगवानलाई स्मरण गर्नुपर्छ यसका बारेमा पनि मैले जानकारी यहाँहरूलाई टक्राइसकेको छु। यहाँहरूको जुनसुकै राशि भए तापनि, राशिफलले नराम्रो भने तापनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। दसैँ लागिरहेको छ, उत्साह उमङ्गका साथमा यहाँहरू सबैले व्यतीत गर्नुहोला। यहाँहरू सबैको आजको दिन शुभमय व्यतीत होस् भन्दै म बिदा माग्दछु। सबैजना युट्युबमा जोडिनुहोला, जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने युट्युबमा भेट्न सक्नुहुनेछ। हामीले किनभने यो युट्युब भनेको चाहिँ अलिकति लामो समयसम्म हामीले यसमा निरन्तर दिन सक्ने रहेछौँ, नत्र भने अन्त चाहिँ किनभने नेट नभएको ठाउँमा पुगिरहँदाखेरि हामीले सबै कुराहरू हजुरहरूलाई जानकारी दिन असमर्थ पनि हुन सक्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैजना सकेसम्म युट्युबमै जोडिनुहोला र हाम्रो लगभग 10,000 को परिवार भएका छौँ, हजुरहरू सबैजना जोडिनुहोला भन्दै केही पनि जिज्ञासाहरू छ भनेदेखि हजुरले राख्न सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। यहाँहरू सबैको दिन शुभमय व्यतीत होस्। हामीलाई टिकटक, फेसबुक, युट्युब र विभिन्न सामाजिक सञ्जालका माध्यमबाट र मयूर टेलिभिजनका माध्यमबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भु।